विशेषतः वर्तमान अवस्थामा नेपाल ओलम्पिक कमिटी र विभिन्न खेलका राष्ट्रिय खेल सङ्घहरूको क्रियाकलाप र अवस्था साथै नेपाल सरकार तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको आफ्नो धारणाबारे जानकारी गराउने उद्देश्यले यो पत्रकार सम्मेलन गरेको कुरा निवेदन गर्दछौँ। यसै परिप्रेक्ष्यमा मिति 2081 चैत्र 1 गते शुक्रबार कथाकथित नेपाल ओलम्पिक कमिटीले केही खेल सङ्घका पदाधिकारीहरूलाई संलग्न गराई पत्रकार सम्मेलनको आयोजना गरेको हाम्रो गम्भीर ध्यान आकृष्ट भएको छ। नेपाल सरकार नेपालको खेलकुद क्षेत्रलाई मर्यादित बनाई राष्ट्रको गरिमा उच्च राख्न र खेलाडीको प्रोत्साहन र सहितका कार्यक्रमका लागि सधैँ प्रतिबद्धता रहेको छ। उक्त सम्मेलनमा नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदप्रति लगाएको निराधार आरोपको पूर्ण रूपमा खण्डन गर्छौँ। साथै यस प्रकारका गलत सूचनाहरूमा आधारित भई कुनै पनि प्रकारको धारणा नबनाउनु हुन सबै सरोकारवाला र नागरिकसँग अनुरोध गर्छौँ। नेपालको कानुन र मान्य अन्तर्राष्ट्रिय अभ्यास विपरीत उक्त पत्रकार सम्मेलनमा आफूहरूलाई नेपाल ओलम्पिक कमिटीको पदाधिकारीहरू हौँ भन्ने दाबी गर्दै प्रस्तुत भएको गैरकानुनी विषयलाई कानुनको परिधिमा आत्मसात गर्नुपर्ने हुन्छ। यसमा सरकार सचेत रहेको जानकारी गराउँछौँ। नेपाल ओलम्पिक कमिटीको अन्तिम निर्वाचन 2076 भाद्र 20 गते भएको र 4 वर्षे कार्यकाल मिति 2080 भाद्र 19 गते समाप्त भए तापनि निर्वाचन नगरेको र आफ्नो कार्यकाल समाप्त भई आफू तटस्थ समिति भइसकेको करिब 4 महिनापछि 2080 पौष 15 गते साधारण सभा बोलाएर आफ्नो कार्यकाल करिब 1 वर्ष 4 महिना थप गर्ने नीतिगत निर्णय गरी आफ्नो कार्यकाललाई 2081 पौष 15 गतेसम्म लम्ब्याएको र यस किसिमका व्यवस्था नेपाल ओलम्पिक कमिटीको विधान विपरीत रहेको विषय जानकारी हुँदाहुँदै भ्रम सृजना गर्ने विषयमा सरकारको ध्यान पुगेको छ। कार्य समिति र साधारण सभा समेतको कार्यकाल अवधि समाप्त भई तटस्थ रूपमा रहेको नेपाल ओलम्पिक कमिटी मिति 2081 मङ्सिर 18 गते विशेष साधारण सभा आह्वान गरेर मिति 2081 पौष 13 गतेका लागि निर्वाचन मिति तोकेको थियो। साथै विधानको दफा 25 र 1 मा उल्लेख भएको अवस्थामा संशोधन गर्दै अध्यक्षको कार्यकाल लगाएर दुई पटकसम्म हुने व्यवस्था संशोधन गरेर आफू अनुकूल लगातार पुनः अध्यक्ष रहिरहने गरी संशोधन गर्ने कार्य गरियो। निर्वाचनको पूर्व सन्ध्यामा तटस्थ समितिबाट गरिएको विधान संशोधनको उक्त कार्य विधानको भावना नियम विपरीत भएको छ। विधान संशोधन र निर्वाचनका विषय लिएर सम्मानित सर्वोच्च अदालत र पाटनको उच्च अदालतमा विभिन्न सङ्घ तथा व्यक्तिहरूले नेपाल ओलम्पिक कमिटीको विरुद्ध रिट निवेदन तयार गरेकोमा उच्च अदालतबाट मिति 2081 मङ्सिर 17 गते नेपाल ओलम्पिक कमिटीको नाममा नेपाल ओलम्पिक कमिटीको मिति 2081 मङ्सिर 18 गते हुने साधारण सभामा प्रस्तुत हुने विधान शोधनको प्रस्ताव एजेन्डा उप कुनै छलफल र निर्णय नगर्नु नगराउनु यथास्थितिमा राख्न भनी आदेश जारी भए तापनि उक्त आदेशको पालना नगरी अदालतको अवहेलना गरेको देखिन्छ। यो सम्बन्धमा नेपाल ओलम्पिक कमिटी उप अदालतको अवहेलना मुद्दा दायर भएकोमा सम्मानित उच्च अदालत पाटन मिति 2081 मङ्सिर 23 गते नेपाल ओलम्पिक कमिटीको नाममा कारण देखाउ आदेश जारी भएको व्यवस्था छ। त्यसै गरी मिति 2081 पौष 11 गते सम्मानित सर्वोच्च अदालतबाट मिति 2081 पौष 13 गते हुने भनिएको नेपाल ओलम्पिक कमिटीको निर्वाचन लगायतका गतिविधि नगर्नु नगराउनु यथास्थितिमा राख्नु भनी आदेश जारी भएकोमा सम्मानित अदालतको अवहेलनामा हुने गरी आदेश विपरीत बिना आधार निर्वाचन सम्पन्न भएको भनी विभिन्न सञ्चार माध्यमबाट थाहा हुन आएको अवस्था कानुनको पालन र खेल क्षेत्रको विकासमा आघात पुर्याउने घटना भएको हुँदा यस्तो सवालमा सरकार गम्भीर हुनुपर्ने भएको छ। यसरी नै मिति 2081 पौष 10 गते नेपाल टेबल टेनिस सङ्घले उच्च अदालतमा आफू निर्वाचन सङ्घ हुँदै गैर व्यक्तिलाई सहभागी गराएको भनी नेपाल ओलम्पिक कमिटीको विरुद्ध रिट निवेदन दर्ता गरेकोमा सर्वोच्च अदालत मिति 2081 पौष 11 गते अन्तरिम आदेश जारी भएको देख्दा सोही निर्वाचन लगायतका गतिविधि नगर्नु नगराउनु भन्ने विषय सोही आदेशबाट सम्बद्ध हुने भनी भनिएको र नेपाल उसु सङ्घको पनि आफू मुलुकको कानुन बमोजिम निर्वाचन कार्य समिति भएकोमा उसु सङ्घको नाममा कृत्य गरी गलत व्यक्तिको प्रतिनिधित्व गराएको भनी नेपाल ओलम्पिक कमिटी विरुद्ध उच्च अदालतमा परेको रिट निवेदन विचाराधीन अवस्थामा रहेको। नेपाल ओलम्पिक कमिटीले मुलुकको कानुन बमोजिम खेलकुदको नियमकारी निकाय राष्ट्रिय खेलकुद परिषदमा दर्ता भई देशभित्र र नेपालको नाममा देश बाहिर आफ्नो गतिविधि सञ्चालन गर्नु गराउनु भनी दायित्व भएको संस्था हो। परिषदले समयमै नै अदालतको आदेशको कार्यान्वयन गराउने सन्दर्भमा नेपाल ओलम्पिक कमिटी र यससँग आबद्ध राष्ट्रिय खेल सङ्घ महासङ्घलाई जानकारी गराउने र सचेत गराउने कार्य गरिआएको, तर अदालतको आदेश र परिषदबाट जारी गरेको सूचना र निर्देशनको अवज्ञा गरेको अवस्थामा कानुनको पालना प्रतिको चुनौती रूपमा सरकारले लिएको छ। यसरी नै उक्त ओलम्पिक कमिटीमा आबद्ध 27 राष्ट्रिय खेल सङ्घहरूलाई समेत अदालतको आदेशबारे पत्रद्वारा सुसूचित गराउने र निर्देशन दिने कार्य राष्ट्रिय खेलकुद परिषदले पटक पटक गर्दै आएकोमा केही खेल सङ्घ र महासङ्घहरूले अटेर गर्ने गरेको अवस्था हो। नेपाल ओलम्पिक कमिटीमा आबद्ध भएका राष्ट्रिय खेल सङ्घ र महासङ्घहरूमध्ये 25% सङ्घहरू 2 वा 3 वर्षदेखि आफ्नो नियमित निर्वाचन नगराई अवैध अवस्थामा रहेको र परिषदले निर्वाचन गर्नको लागि पटक पटक निर्देशन दिँदा समेत निर्वाचन नगरी तटस्थमा रहेको छ। त्यसरी नै करिब 15% खेल सङ्घहरू हकमा निर्वाचन भई नयाँ कार्य समिति गठन भइसक्दा समेत नेपाल ओलम्पिक कमिटीले मान्यता नदिई निवर्तमान सङ्घका पदाधिकारीहरूलाई यस्ता सङ्घको आधिकारिक प्रतिनिधि भनी कृत्य व्यवस्थालाई सहभागी गराएको कृत्य व्यक्तिलाई सहभागी गराएको जानकारी हुन आएको छ। यसमा सरकारको गम्भीरताका साथ परिपालन गर्ने गराउनेछ। नेपाल ओलम्पिक कमिटीले आफ्नो कथाकथित निर्वाचन 2081 पौष 13 गते घोषणा गरेको र निर्वाचन हुन एक दिन अघि मिति 2081 पौष 11 गते हाल कुवेतमा गएर सम्झौता गर्ने लगभग 6वटा खेल सङ्घहरूलाई नेपाल ओलम्पिक कमिटीको मतदान बिनाको संस्था प्रदान गरी निर्वाचन आचार संहिता विपरीत गैर कानुनी कार्य गरेको सुन्न आएकोले त्यसतर्फ समेत सरकारको उचित प्रक्रिया अवलम्बन गर्नेछ। अदालतको आदेश र विधान सम्बद्ध कार्य गर्न परिषदको पटक पटकको आग्रह र निर्देशनलाई नेपाल ओलम्पिक कमिटीले बेवास्ता गरी अवैधानिक तरिकाले विधान संशोधनको कार्य गरेको, अवैध भएको खेल सङ्घ र विभिन्न खेल सङ्घको नाममा कृत्य गरी गलत व्यक्तिहरूलाई संलग्न गरी कथाकथित निर्वाचन गरेको कुरा जानकारी गराउँदछौँ। ओलम्पिक कमिटीमा पदाधिकारीहरूको वैदेशिक भ्रमणमा सरकारको रोक लगाई मानव अधिकार हनन भयो भन्ने न्यायका लागि सम्मानित उच्च अदालत पाटनमा दर्ता गरेको रिट निवेदनमा मिति 2081 फागुन 26 गते सम्मानित अदालतको अन्तरिम आदेश जारी गर्न अस्वीकार गर्दै कानुन बमोजिम गर्नु भनी आदेश जारी भएको कुरा जानकारी गराउँदछौँ। राष्ट्रिय खेलकुद परिषद मुलुकको खेल क्षेत्रको विकासको लागि नियमकारी निकायको रूपमा स्थापित भएकोले देशभित्र खेलकुदका गतिविधिहरूलाई मुलुकको कानुन र अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको भाडापत्रको भावना बमोजिम अघि बढाउने जिम्मेवार संस्था भएको कुरा निवेदन गर्दछौँ। देशको कानुनले नेपाली नागरिक युवाहरूको खेलकुदको सहभागी भई आफ्नो योग्यता क्षमता प्रस्फुटन गर्न पाउने अधिकार संरक्षण गर्न राष्ट्रिय खेलकुदको विकासको लागि अघि बढाउने सिलसिलामा कानुन बमोजिम संस्थापित सङ्घ संस्थाहरूलाई जानकारी गराउने, सचेत गराउने, कारवाही गर्ने अधिकार आफूलाई रहेको कुरा निवेदन गर्दछौँ। नेपाल ओलम्पिक कमिटीको मुलुकको कानुन अनुसार राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएको संस्था भएकोले कानुनले तोके बमोजिम कार्य गर्ने उसको दायित्व हुन्छ। तर हालसम्म नेपाल ओलम्पिक कमिटीले आफ्नो क्रियाकलाप, विधान संशोधन र स्वीकृति, लेखा परीक्षण, निर्वाचन, नेपालको विदेशमा रहेको सम्झौता, नेपालमा विदेशमा गरेको सम्झौता र आफ्नो भ्रम एवं सहभागिताबारे कुनै जानकारी नगराएको, कानुन बमोजिम स्वीकृति नलिई बेहोरा जानकारी गराउँदछौँ। तसर्थ स्वायत्तता र स्वतन्त्रताको नाममा देशको कानुन शासन धज्जी उडाउने र सरकारी हस्तक्षेपको बहानामा देशको खेल क्षेत्रलाई मनपरी गर्ने कार्य तत्काल बन्द गर्नुपर्दछ। नेपाली खेलाडीहरूको नाममा विदेश घुम्ने र सरकारको हस्तक्षेपको नाममा नेपाल र नेपालीको खेलाडीहरूको नाममा विदेशसँग सम्झौता गर्ने र मुलुकको कानुनले तोके अनुसार नगरी विदेशीहरूको निर्देशनमा निर्वाचन लगायत अन्य कार्य गर्ने काममा तत्काल बन्द गर्नुपर्दछ। मुलुकको खेल क्षेत्रको विकास र नेपाली खेलाडीहरूको हक हितको लागि नेपाली खेल क्षेत्रलाई अनुशासित, मर्यादित र व्यवस्थित गर्न तत्काल सुशासन कायम गर्नुपर्ने देखिएकोले कारबाहीको प्रक्रिया अघि बढाएको कुरा अवगत गराउँदै नियम र विधान विपरीत गरेको उक्त नेपाल ओलम्पिक कमिटीको निर्वाचनलाई परिषदले मिति 2081 माघ 3 गते बसेको 179औं बैठक बोर्ड बैठकले अवैध ठहर गरी खारिज गरेकोले उक्त नेपाल ओलम्पिक कमिटीले गरेको सबै कार्य गैरकानुनी हुन कुरा समेत जानकारी गराउँछु। धन्यवाद।